नमस्ते, मेरो नाम सुनिता श्रेष्ठ, म एउटा एस्थेटिक नर्स हुँ। हाल काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीमा कार्यरत छु। आजको यस भिडियोमा म हजुरहरूलाई मोइस्चराइजरको बारेमा भन्न गइरहेको छु। मोइस्चराइजर हामीहरूले त सुनिरहेको हुन्छ है, तर हामीलाई चाहिँ थाहा हुँदैन नर्मली मोइस्चराइजर आफ्नो स्किन टाइप अनुसार कसरी प्रयोग गर्ने, कस्तो कस्तो टाइपको मोइस्चराइजरहरू हुन्छ भनेर। सो अब म हजुरलाई मोइस्चराइजरको विस्तृत जानकारी दिन्छु। हाम्रो स्किनमा इभन दो है कुनै प्रब्लम छैन, नर्मल स्किन छ भने पनि हामीले चाहिँ मोइस्चराइजर युज गरिराख्नुपर्ने हुन्छ। मोइस्चराइजर किन युज गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो स्किनको लागि हाइड्रेसन दिन्छ, हाइड्रेटेड हेल्पमा हेल्प गर्छ, ब्यालेन्स बनाउँछ र इन्ट्याक्टको लागि है। अनि हाम्रो जुन डेली युज गर्ने मोइस्चराइजर हुन्छ नि, त्यसले चाहिँ हामीलाई एकदमै कस्तो हुन्छ भने हाम्रो स्पेसल निड्सहरू तिनीहरूलाई टार्गेट गरेर बनाएको हुन्छ। जस्तो कि हाम्रो स्किनलाई चाहिने मिनरल्स, ओइल्सहरूदेखि लिएर हाइड्रेसनको लागि एकदमै सबै कुरा रिक्वायरमेन्ट पुऱ्याउने हुनाले डेली मोइस्चराइजर लगाउनु एकदमै जरुरी छ। सो मोइस्चराइजर किन लगाउनु जरुरी छ त है, हाम्रो स्किनमा चाहिँ हामीले चाहिँ फेसहरू वास गरिरहेको हुन्छ। फेस वास गर्दाखेरि हाम्रो स्किनलाई चाहिने जुन इम्पोर्टेन्ट ओइल्सहरू हुन्छ, मिनरल्सहरू हुनसक्छ, त्यो चाहिँ एक्सफोलिएट भएर जान्छ। सो त्यो भएपछि स्किन ड्राई हुने र प्रब्लम आउन सक्छ। सो त्यो प्रिभेन्ट गर्नको लागि हामीले मोइस्चराइजर लगाउनु पर्ने हुन्छ। अर्को भनेको हाम्रो चाहिँ स्किन एकदम ड्राई छ भने चाहिँ छालामा विभिन्न समस्याहरू आउन सक्ने हुन्छ, तिनीहरू प्रिभेन्ट गर्नको लागि। अनि यो छाला जुन ड्राई हुन्छ नि, त्यो चाहिँ एकदमै लेस इलास्टिक हुन्छ है, जसले गर्दाखेरि फाइन लाइन्सहरू, रिङ्कल्सहरू चाँडो आउन सक्ने चान्सेसहरू हुन्छ। सो हामीले त्यो चाउरीपनाहरू, फाइन लाइन्सहरू प्रिभेन्ट गर्नको लागि पनि हामीले चाहिँ मोइस्चराइजर लगाउनुपर्छ। हाम्रो स्किनलाई चाहिने सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ हामीले नपाइरहेको हुनसक्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ मोइस्चराइजर लगाउने हो। हाम्रो जसरी पानी खाएर हाम्रो स्वास्थ्य राम्रो हुन्छ नि, त्यसरी नै हाम्रो मोइस्चराइजर लगाइराख्यो भने हाम्रो छालालाई चाहिने तत्त्वहरू तिनीहरू पाएर हाम्रो छाला पनि हेल्दी हुने गर्दछ। अब मोइस्चराइजर चाहिँ कस्तो हुन्छ भने डिफ्रेन्ट फर्मुला, डिफ्रेन्ट कन्सिस्टेन्सीमा पाउन सकिन्छ। ल जेलहरू अनि क्रिम्स, लोसन तिनीहरूमा पाउन सकिन्छ। जेलहरू चाहिँ नर्मली हामीले चाहिँ ओइली स्किनको लागि युज गर्न सकिन्छ भने क्रिमहरू तिनीहरू चाहिँ कम्बिनेसन स्किन, ड्राई स्किनको लागि राम्रो हुन्छ है। अनि अर्को भनेको चाहिँ लाइट लोसन अर the लोसनको टाइपमा हो। यो चाहिँ हामीले कस्तो सेन्सिटिभ स्किनको लागि, साथसाथै ओइली स्किनहरू, कम्बिनेसन स्किन टाइपले पनि त्यस्तै युज गर्न सकिन्छ। So moisturizer according to the skin type है, oily or acne prone skin छ भने हामीले चाहिँ अलिकति लाइट वेट कन्सिस्टेन्सी साथसाथै oil free moisturizer or non comedogenic प्रडक्ट्सहरू use गर्नुपर्ने हुन्छ, जसले हाम्रो स्किनलाई चाहिँ धेरै अब हुन्छ नि ओइली स्किन पहिल्यै ओइल छ, झन् ओइली प्रडक्ट्सहरू युज गर्यो भने चाहिँ एक्नेहरू आउन सक्ने तिनीहरू चान्सेस हुन्छ। सो त्यो प्रिभेन्ट गर्न हामीले चाहिँ ओइल फ्री प्रडक्ट्स र नन कमोडोजेनिक तिनीहरू हेरेर मात्र युज गर्नुपर्ने हुन्छ। अर्को भनेको ड्राई स्किन। ड्राई स्किनको लागि चाहिँ हामीले चाहिँ अलि लङ लास्टिङ मोइस्चराइजरहरू जस्तो कि हामीले क्रिमहरू तिनीहरूमा पाउन सकिन्छ है। अघि मैले एक्सप्लेन गरिसकेँ हजुरहरूलाई, त्यही बुझेर त्यही अनुसारको चाहिँ कुन चाहिँ मोइस्चराइजर युज गर्ने भन्न सक्नुहुन्छ। अनि ड्राई स्किनको लागि क्रिम टाइप है, लङ लास्टिङ हुनुपर्छ, सो that हाम्रो स्किन चाहिँ क्र्याक नहोस्, लाइक धेरै ड्राई भएर त्यस्तो नहोस् भनेर। अनि अलिक सेन्सिटिभ स्किन छ भने चाहिँ हामीले चाहिँ सेन्सिटिभ स्किनलाई अलिक केयर गर्नुपर्छ। हामीले युज गर्दाखेरि चाहिँ मोइस्चराइजरमा अलिकति लाइट कन्सिस्टेन्सी भइहाल्यो, साथसाथै फ्रेग्रेन्सहरू, स्मेल्सहरू तिनीहरूबाट पनि सेन्सिटिभ हुनसक्छ, स्किनलाई इरिटेट गर्न सक्छ भनेर हामीले चाहिँ सेन्सिटिभ स्किनको लागि चाहिँ अलिक केयरफुल भएर त्यही अनुसारको गर्नुपर्छ। र सेन्सिटिभ स्किनको लागि चाहिँ हामीले चाहिँ मोइस्चराइजरहरू पनि युज गर्दाखेरि है डक्टरसँग कन्सल्ट गरेर अनि मात्र आफ्नो छालालाई सुट हुन्छ कि नै त्यस्तो हेर्नुपर्छ। साथसाथै मोइस्चराइजर सँगसँगै हामीले चाहिँ आफ्नो रेगुलर स्लिप प्याटर्न, इटिङ हेबिट्सहरू, साथसाथै अरू अन्य हाम्रो हुन्छ नि नराम्रो हेबिट्सहरू जसले हाम्रो छालालाई हार्म गर्छ तिनीहरू पनि एभोइड गरेको राम्रो हुन्छ। आजको मेरो भिडियोमा यति नै। हजुरहरूलाई I hope it will be helpful for you. Thank you.